जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई फेरि पनि महिमा भएको होस्, कारण उहाँले हामीलाई कृपा गर्नुभएको छ। उहाँको प्रेमको अङ्गालोले हामीलाई बाँध्नु भएको छ। हामी बागी अनि अटेरी हुँदै गर्दाखेरि पनि उहाँले हामीलाई सहनु भएको छ। तर परमेश्वरको त्यो अनुग्रहलाई, त्यो कृपालाई अनि त्यो प्रेमलाई हामीले बुझ्न सकेनौँ भने हामी झनै बागी अनि छाडा हुँदै जान्छौँ। तर तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ कि उहाँको अनुग्रहलाई, उहाँको प्रेमलाई, उहाँको अङ्गालोलाई बुझ्नु आवश्यक छ। अनि उहाँको त्यो प्रेम, अङ्गालो, अनुग्रह, उहाँको निगाहलाई बुझ्नको लागि तपाईँ र म परमेश्वरसँगको साँचो सङ्गतिमा आउनु आवश्यक छ। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज केही कुरा हामी हेर्नेछौँ ताकि परमप्रभु परमेश्वरसँग साँचो गरिकन हामी सही सङ्गतिमा रहन सकौँ। यहाँनिर परमेश्वरको जीवित वचन लुकाको पुस्तक 15 अध्यायको म केही पदहरू पढ्नेछु। लुकाको पुस्तक 15 अध्यायको 25 देखि लिएर म 30 पदसम्म पढ्नेछु, जहाँ यसो लेखिएको छ। 25 पद, त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेट्टाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनुभएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। दुःखको कुरा छ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। आज पनि तपाईँले आफ्नो वचनको मोहरबाट रहस्यको कुरा खोल्दै गर्नुहुँदाखेरि हो परमेश्वर, यो वचनलाई बोल्न अनि सुन्न तपाईँ परमेश्वरको निगाह राखिदिनुहोस्। पवित्र आत्मा तपाईँको हस्तक्षेप, तपाईँ पवित्र आत्माको अगुवाई अनि नियन्त्रण दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर हामी हेर्दै गर्दाखेरि यो चाहिँ उडन्ते पुत्र अथवा हराएको छोराको दृष्टान्तको घटना हो। यो हामी 11 पददेखि यो हराएको छोराको दृष्टान्त हामीले पढ्न पाउँछौँ। धेरै पटक हामीले कान्छो छोराको बारेमा हामीले धेरै सिकेका छौँ, धेरै हामीले प्रभुमा आत्मिक रूपमा बढ्ने मौका पाएका छौँ यो खण्डबाट। कान्छो छोरो, हराएको छोरो, उडन्ते पुत्र, भगोवा, बाउको सम्पत्ति माग्ने, यो त्यो, बाउलाई छोडेर जाने, बाउबाट टाढा हुने अनि फर्केर आउने, पश्चातापको कुरा, परमेश्वर पिताको प्रेमको कुरा हामीले धेरै पटक हेरेका छौँ। तर आज हामी जेठो छोरोको बारेमा हेर्नेछौँ। अनि जेठो छोरो यहाँ हेर्दै गर्दाखेरि जेठो छोरोले आफ्नो बुवालाई छोडेर गएको पनि छैन। यो जेठो छोरोले आफ्नो सम्पत्तिको हिस्सा मागेको पनि छैन। यो जेठो छोरो कहिल्यै बाउबाट टाढा भएको पनि छैन। बाउसँगै बस्दैछ, बुबासँगै, आफ्नो बाबुसँगै घरमै बसिरहेको छ, घरकै कुराहरू चाहिँ रेखदेख गर्दैछ। उसँग उसले रेखदेख गर्नुपर्ने जायजथा सम्पत्तिको खुबै मेहनतसँग, परिश्रमको साथमा उसले रेखदेख गरेको छ। तर जसै यो कान्छो छोरो पर परदेशमा गएर आफ्नो सबै सम्पत्तिको हिस्सा उडायो नि, उसलाई चाहिँ भोकको सामना गर्नु पर्यो। अनि उसले सुँगुर चराउने काम पाएको थियो, अनि उसले सुँगुरले खाने चारोले चाहिँ उसले पेट भर्नु पर्दथ्यो। अनि उसले चाहिँ पश्चातापको हृदय लिकन, साँचो पश्चातापको हृदय लिकन फर्क्यो परमेश्वरको विरुद्धमा र बुबा मैले तपाईँको विरुद्धमा पाप गरेको छु भनिकन फर्केर आउँदै गर्दाखेरि उसलाई चाहिँ उसको बुवाले ग्रहण गरेको, अँगालेको अनि भोज तयार गरेको कुरा हामी पाउँदछौँ। हामीले गएका दिनहरूमा हामी हेर्दै थियौँ, साँचो पश्चातापले चाहिँ हामीलाई परमेश्वरमा पुनर्स्थापित गर्दछ अनि पश्चातापमा फर्किनु हाम्रो लागि एकदमै आवश्यक छ। जब हामी साँचो पश्चातापमा हामी आउँछौँ, परमेश्वरको विरुद्धमा गरेको पापको मूल्य चाहिँ हामीलाई थाहा हुन्छ। अनि यस कारणले गर्दाखेरि हामीलाई साँचो पश्चातापमा आउनु आवश्यक छ, ताकि हामी फेरि त्यो परमेश्वरमा आएर पुनर्स्थापित भएर फेरि गरिकन फेरि पर पर जानु नपरोस् भनिकन हामीले हेर्दै थियौँ। तर जस्तै त्यो कान्छो छोरोको त्यो सबै पश्चातापलाई बाबुले चाहिँ कृपा देखाए, त्यो बाबुले त्यो कुरालाई चाहिँ स्वीकारे अनि बाबुले चाहिँ त्यो कान्छो छोरालाई अँगाले। अनि त्यो हुँदै गर्दाखेरि यो जेठो छोरो चाहिँ त्यो बेलामा चाहिँ खेतमा काम गर्दै थियो। अनि यो जेठो छोरो अनि घर नजिक आइपुग्दै गर्दाखेरि चाहिँ धुमधाम अनि भोज भइरहेको छ, हल्ला खल्ला छ, मानिसहरूको त्यहाँनिर जमघट छ। अनि यसले सोध्दछ, आफू पनि गएको छैन। उसले चाहिँ आफ्नो चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर भन्छ, के हुँदैछ?
अनि त्यो चाकरले, त्यो नोकरले चाहिँ भनिदियो सबै कुराहरू, यस्तो यस्तो भयो, कान्छो छोरा फर्किनु भयो, फर्किए अनि सकुशल आएको देखेर तपाईँको बुबाले भोज गर्नुभएको छ। अनि त्यो जसै त्यो सुन्दै गर्दाखेरि यो दाजु, यो जेठो छोरो चाहिँ कस्तो रिसायो भनेको छ यहाँनिर। वचनले भन्छ, 28 पदले भन्छ, तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे। हेर्नुहोस् त कति दुःखको कुरा छ यहाँनिर। यो जेठो छोरो खेतमा काम गर्दैछ, आयो अनि त्यहाँ भोज चल्दै गरेको अनि जमघट हुँदै गरेको, खुसीको कुराहरू हुँदै गर्दाखेरि अनि त्यहाँनिर उसलाई खुसी लागेन, ऊ चाहिँ दुःखित छ, ऊ चाहिँ रिसाएको छ, अनि ऊ चाहिँ भित्र जान मानेन। यो जेठो छोरो भित्र जान मानेन। उसको बाबु गएर त्यसलाई बाहिर गएर मनाउनु पर्यो। अनि उसले आफ्नो गुनासो पोख्छ, यतिका वर्षसम्म म तपाईँसँग सङ्गति गर्दैछु, म तपाईँसँगै छु, म चाहिँ काम गर्दैछु, मेहनत गर्दैछु, तपाईँको अधीनमा रहेर तपाईँले भन्नुभएको कुरा गर्दैछु, अनि मलाई चाहिँ तपाईँले केही पनि वास्ता गर्नु भएन। तर यो एउटा वेश्यासँग सबै कुरा उडाउने आउँदै गर्दाखेरि तपाईँले यत्रो भोज दिनुभयो भनिकन जेठो छोराले भन्दैछ। प्रियहरू, कसो गर्दा गर्दाखेरि त ठिकै जस्तो देखिन्छ उसले भनेको कुरा, तर ठुलो गल्ती छ यहाँनिर, ठुलो कुरा मिस्टेक छ यहाँ, ठुलो भुल गर्दैछ यो जेठो छोराले। जेठो छोरो बुबासँग भएर, बुबासँग बस्दै गर्दाखेरि पनि उसले बुबाको मन चाहिँ बुझेन, बुबाको हृदय चाहिँ बुझेन। यो चाहिँ सबैभन्दा ठुलो उसले गरेको गल्ती अनि भुल हो, त्यो चाहिँ पाप हो। पितासँग रहेर, पिता सँगसँगै भएर पनि पिताको मन नबुझ्नु, पितासँग सङ्गतिमा सँगै भएर पनि साँचो पितासँग, आफ्ना बुबासँग सङ्गति नगर्नु, त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा अनि भ्रमको कुरा अनि भ्रमित बनाउने कुरा हो, धोकापूर्ण कुरा हो त्यो चाहिँ। आज धेरै मानिसले नि, विश्वासीहरूले नि पश्चातापको कुरा चाहिँ कसरी हामी लिन्छौँ भन्दाखेरि, कुनै त्यस्तो खालको परमेश्वरबाट टाढियो भने चाहिँ हामीले चाहिँ पश्चाताप गर्नुपर्छ, अनि होइन भने अरू बेलामा चाहिँ मलाई पश्चाताप चाहिँदैन भनिकन हामी भन्छौँ। तर साँचो पश्चाताप, लुकेर भ्रमात्मक रूपमा हामीलाई पश्चाताप चाहिएको कुरा चाहिँ यो घटना हो प्रियहरू। हामी परमेश्वरसँग सङ्गति गरेको भन्छौँ, हामी बाइबल पनि पढिरहेका हुन्छौँ, सङ्गति पनि गइरहेका हुन्छौँ, सेवकाई पनि गरिरहेका हुन्छौँ, सेवकाई पनि दिइरहेका हुन्छौँ, दशांश भेटहरू पनि ल्याइरहेका हुन्छौँ, धेरै कुराहरू गरिरहेका हुन्छौँ। बिहान साँझ हाम्रो प्रार्थना हुन्छ, बाइबल पनि पढेका हुन्छौँ, विभिन्न सङ्गतिमा हामी भाग लिन्छौँ, घरेलु सङ्गतिमा हामीले सिकाउँछौँ होला, हामी कोयरमा बस्छौँ होला, जवान सङ्गतिमा हामी बस्छौँ होला, बाल सङ्गतिले सिकाउँछौँ होला, धेरै कुराहरू गर्छौँ। तर प्रियहरू, साँच्चै तपाईँ र मैले त्यो गर्दै गर्दाखेरि पिताको मनलाई बुझेका छौँ कि? साँच्चै गरिकन परमेश्वरसँग तपाईँ र मेरो सङ्गति छ कि? त्यो चाहिँ महत्त्वको कुरा हो। तपाईँ र मैले परमेश्वरसँग सङ्गति गर्छौँ भने तपाईँ र मैले परमेश्वर पिताको मनलाई अनि उहाँको हृदयलाई बुझ्दछौँ। तर धेरैपटक हामीले म प्रार्थना गर्दैछु, म बाइबल पढ्दैछु, म सङ्गति जाँदैछु, अनि म ठिकै छु, म चाहिँ सबैभन्दा ठिक छु भनिकन हामी भनेका हुन्छौँ, तर गर्नुपर्ने सङ्गति चाहिँ हामी गरेका हुँदैनौँ। यो छोरो, जेठो छोरो, यत्तिका वर्षसम्म उसले बुवालाई छोडेको छैन नि, ऊ टाढा पनि गएको छैन, तर ऊ टाढा नजाँदै गर्दाखेरि नजिकमा हुनुपर्ने, कतिसम्मको नजिक हुनुपर्ने उसलाई थाहा हुनुपर्ने हो। ऊ बुबाको नजिक हुँदै गर्दाखेरि बुबाको मनलाई बुझ्नुपर्ने हो। यदि उसले बुबाको मनलाई बुझेको भए यो कान्छो छोरोलाई यहाँनिर स्वागत गरिँदै गर्दाखेरि ऊ चाहिँ झन् रमाहट गरेर उसको भाइलाई चाहिँ अँगाल्न जानुपर्ने, बुबालाई चाहिँ धन्यवाद दिनुपर्ने, बुबाप्रति कृतज्ञता हुनुपर्ने हो। तर ऊ चाहिँ रिसायो। किन त भन्दाखेरि ऊ नजिक त छ तर सङ्गति गरेको छैन। बुझ्दै हुनुहुन्छ तपाईँहरू? ऊ नजिक त छ बुबाको, तर बुबाको मनलाई उसले बुझेको छैन। बुबासँगको साँचो त्यो सङ्गतिमा त्यो चाहिँ छैन। शरीरमा चाहिँ नजिक छ, उसको विधिमा चाहिँ ऊ चाहिँ नजिक छ, तर वास्तविकमा चाहिँ ऊ चाहिँ नजिक छैन। प्रियहरू, आज तपाईँ र म, तपाईँ र मेरो धेरै पटक मण्डलीको अनि विश्वासको अवस्था यो हुन्छ। अनि साँच्चै गरिकन पश्चाताप गर्ने कारण चाहिँ यो छोराको पनि बन्दछ, यो जेठोको पनि बन्दछ। यसले चाहिँ बलियो गरिकन, अझ गहिरो गरिकन साँचो पश्चाताप गर्नुपर्ने हो। किन त भन्दाखेरि उसले बुबाको छेउमै भएर पनि, बुबासँगै रहेर पनि उसले बुबाको मनलाई बुझेको छैन, बुबासँग साँच्चैको सङ्गति यसले गरेको छैन। आज तपाईँ र मैले प्रभुमा भन्छौँ, हालेलुया भन्छौँ, प्रियहरू, हामी मण्डली जान्छौँ, भजन गाउँछौँ, तर पनि तपाईँ र म साँचो सङ्गतिमा हुँदैनौँ। परमेश्वरको वचनले भन्छ, तिमीहरू त नि मुख देखाउनु मेरो नजिक आउँछौ, तर तिमीहरूको मन अनि हृदय चाहिँ अर्कै ठाउँमा छ। यो जेठो छोरोको मन अनि हृदय उसको बुबासँग जोडिएको थिएन प्रियहरू। यदि उसको मन अनि हृदय उसको बुबासँग जोडिएको भए उसले चाहिँ उसको बुबाको मनलाई बुझ्ने थियो अनि सङ्गतिमा चाहिँ ऊ रहने थियो। ऊ शरीरमा त त्यहाँ छ, तर उसको प्राणमा, उसको मगजमा, उसको भावनामा, उसको सोचाइमा, अरू सबै कुरामा चाहिँ ऊ चाहिँ पितासँग छैन, पितासँग छैन। प्रियहरू, आज तपाईँहरू म सङ्गति गरेका छौँ भन्दै गर्दाखेरि हामीसँग 24 आवर्स होइन, हामीसँग 24 घन्टा हामी अनलाइनमा जोडिएका हुन्छौँ, यहाँ पनि सङ्गति भएका हुन्छौँ, त्यहाँ पनि सङ्गति भएका हुन्छौँ, यो ठाउँमा पनि हुन्छौँ, त्यो ठाउँमा पनि हुन्छौँ। मलाई कतिपटक लाग्छ एकैजना त्यो विश्वासी चाहिँ कति धेरै आजभोलिको त्यो अनलाइन सङ्गतिहरू हुन्छ होइन, विभिन्न किसिमका सोसियल सामाजिक सञ्जालमा ग्रुपहरू झुन्डहरू बनेको हुन्छ। त्यही व्यक्ति 10 ठाउँमा 15 ठाउँमा देख्दै गर्दाखेरि मलाई कता कता नरमाइलो लाग्छ। किन भन्दाखेरि त्यो 10 ठाउँमा भएको मान्छेले कतै न कतै खै एक ठाउँमा पनि राम्रोसँग गर्दैन जस्तो लाग्छ मलाई। यो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई चित्त दुख्न सक्छ, तर मेरो सल्लाह चाहिँ यो कुराहरू तपाईँहरू एउटा झुन्डमा अडिएर नि, हामी एउटा झुन्डमा अडिएर, एउटा मण्डलीमा अडिएर हामी चाहिँ सङ्गति गर्न आवश्यक छ। यहाँनिर मैले भनेको खोजेको कुरा, हामी सबै ठाउँमा हुन्छौँ, यहाँ पनि हुन्छौँ, त्यहाँ पनि हुन्छौँ, त्यो ठाउँमा पनि पुगेका हुन्छौँ, त्यो ठाउँमा पनि पुगेका हुन्छौँ, यो पनि गरेका हुन्छौँ, त्यो पनि गरेका हुन्छौँ, तर आखिर गऱ्यौँ के? त्यो चाहिँ प्रश्न हुनुपर्छ। तपाईँ र मैले सङ्गति भन्दै गर्दाखेरि, सेवकाई भन्दै गर्दाखेरि साँच्चै पितासँगको सम्बन्धमा हामी आएका छौँ के? हेर्दै गर्दाखेरि हामी जति नै खेर पनि हामी व्यस्तै देखिन्छौँ, सङ्गतिमै व्यस्त देखिन्छौँ, तर सङ्गति गरेका छौँ कि परमेश्वरसँग, परमेश्वरको हृदयलाई बुझेका छौँ कि? यो चाहिँ महत्त्वको कुरा हो। तपाईँहरूमा सङ्गतिमा आउँदै गर्दा मानिसहरूले हामीलाई के एकदमै आत्मिक देख्छन्, ठिकै देख्छन्, तर वास्तवमा भित्र ठिक छौँ कि? यो चाहिँ महत्त्वको कुरा हो। सङ्गति गर्दै गर्दाखेरि हामी पाप गर्छौँ, सङ्गतिमा आउँदै गर्दाखेरि हामी पाप गर्छौँ, डरलाग्दो पाप गर्छौँ। यो चाहिँ धोकापूर्ण हो। कान्छो छोरा गयो, सबै उसको बाउको सम्पत्ति उसको हिस्सामा पर्ने सबै लगेर गयो। उसलाई त मान्छेले देख्ने भयो, स्पष्टसँग देख्ने भयो कि उसको जीवनमा विद्रोह छ, उसले आफ्नो बुबाको विरुद्धमा पाप गरेको छ भनिकन देख्ने भए। तर यो जेठो छोराले गर्दै गरेको लुकेर भित्र गुप्तमा गरेको पाप चाहिँ कसैले पनि देख्दैन, विद्रोह चाहिँ कसैले पनि देख्दैन। अनि आज हामी धेरै पटक यस्तो खालको पापमा जिउँछौँ। हेर्दाखेरि हामी सङ्गतिमै छौँ, हेर्दाखेरि हामी परमेश्वरको नजिकै छौँ, तर नजिक छैनौँ। That is the most dangerous and deceivable thing for us. त्यो चाहिँ एकदमै धोकापूर्ण कुरा हो प्रियहरू। आज तपाईँहरूमा परमेश्वरको नजिक छौँ भने मुख मात्रै लिएर आउने होइन प्रियहरू, हाम्रो शरीरलाई मात्रै लिएर आउने होइन, हाम्रो प्राण, आत्मा र शरीर यी सबै कुरा हुनुपर्छ। परमेश्वरले भन्नुभयो तिमीले चाहिँ आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले अनि आफ्नो सारा शक्तिले चाहिँ प्रेम गर भनिकन परमेश्वरले भन्नुभएको कारण चाहिँ त्यो हो प्रियहरू। आज परमेश्वरको नजिकमा शरीरमा तपाईँहरू म हुँदै गर्दाखेरि सङ्गति भनिकन सङ्गतिमा हामी दौडधुप गर्दै गर्दाखेरि साँच्चै परमेश्वरसँग सङ्गति नगरेको हामी धेरैभन्दा धेरै छौँ। यस कारणले गर्दा तपाईँ र म आज ती सबै कुराबाट हामी पश्चाताप गर्नुपर्छ। परमेश्वर म तपाईँसँग रहेर तपाईँसँग सङ्गति गरेको जस्तै गरेर, तर साँच्चैको सङ्गति गरेको छैन, तपाईँसँगको सम्बन्धमा म बनेको छैन, यस कारणले गर्दाखेरि म पश्चाताप गर्छु भनिकन पश्चाताप गरेर तपाईँ र म फर्किनु आवश्यक छ। तपाईँ र म फर्किन आवश्यक छ। परमेश्वरमा साँचो पश्चातापमा फेरि पुनर्स्थापित हुनु आवश्यक छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई सङ्गति गर्नको लागि, उहाँसँग जोडिनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। तपाईँ र म परमेश्वरको नजिक भएको जस्तै हुँदै गर्दाखेरि साँच्चै नजिक नहुन सक्छौँ। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। यस कारणले गर्दा खास चाहिँ यो जेठो छोराले पश्चाताप गर्नुपर्छ यी सबै कुराको लागि। उसको बुबालाई भन्नुपर्छ, बुबा मैले त तपाईँसँग यत्रो समय भएर पनि मैले तपाईँलाई बुझ्न सकिनँ, मैले तपाईँलाई चिन्न सकिनँ, म तपाईँको साँचो अधीनमा रहन सकिनँ, मैले तपाईँको हृदयलाई जान्न सकिनँ, तपाईँको प्रेमलाई मैले थाहा गर्न सकिनँ। यो कुरा चाहिँ भन्नु आवश्यक छ। हामी हेर्दै गयो भने, तल हेर्दै गयो भने यो जेठो छोराले पश्चाताप गरेको कुरा हामी पाउँदैनौँ। यसले पनि पश्चाताप गर्नुपर्ने, म त भन्छु यसले चाहिँ पश्चाताप गर्नुपर्ने, किन भन्दा यो चाहिँ धोकामा छ, यो चाहिँ भ्रममा छ। प्रियहरू, आज तपाईँ र मैले पश्चाताप गर्नुपर्ने थुप्रै कुराहरू छन्। तपाईँ र म सङ्गतिमा पनि आएका छौँ, घिनलाग्दो सम्झौता पनि हामी गर्छौँ, पापसँगको सम्झौता पनि हामी गर्छौँ। प्रियहरू, तपाईँ र म साँच्चै बाइबल पढ्दै गर्दाखेरि प्रभुसँग जोडिन आवश्यक छ। तपाईँ र म सङ्गतिमा आउँदै गर्दाखेरि साँच्चै गरिकन परमेश्वरसँग जोडिन आवश्यक छ, परमेश्वरसँग सङ्गति गर्न आवश्यक छ। यदि हामी गरेका छैनौँ भने आज हामी पश्चाताप गर्नुपर्छ, नत्र त पापले के लैजान्छ हामीलाई रिसमा अनि डाहमा, अनि अझ पाप त्यो गुप्त त्यो धोकापूर्ण पाप बढ्दै गयो भने हामीलाई डरलाग्दो गरिकन कुन ठाउँमा खाल्डोमा लैजान्छ हामीलाई थाहा छैन प्यारो, थाहा छैन। हामीले अस्तितिर हामी हेर्दै थियौँ, राजा साउलले जब पश्चाताप गरेन नि, अनि उसको साउलको शरीरको एक सरो कपडा पनि त्यहाँनिर निकालियो प्यारो, शर्मिन्दित बनाइयो, लज्जित बनाइयो, एकदमै लज्जित बनाइयो। अनि जब पापले आक्रमण गर्छ, पापको वशमा हामी हुन्छौँ, पापले चाहिँ हामीलाई नाङ्गो बनाउँछ, हामीलाई चाहिँ शर्मित बनाउँछ। पापको उद्देश्य तपाईँ र मलाई नाङ्गो बनाउनु अनि शर्मित अनि लज्जित बनाउनु हो। अदनको बगैँचामा जब पापले प्रवेश गर्यो, सबैभन्दा उनीहरू पहिला आफैले उनीहरूलाई चाहिँ लज्जित भएको महसुस गरे प्रियहरू। अनि आज तपाईँ र मैले यो गुप्तमा अनि लुकेर अनि हामीलाई धोकापूर्ण पर्ने छलपूर्ण तरिकाको यो पापको पश्चाताप गरेर यसबाट निको भएनौँ भने, यसलाई चाहिँ धोएनौँ भने, यसलाई तपाईँ र मलाई एउटै कुरामा लैजान्छ, यसलाई चाहिँ हामीलाई शर्ममा लैजान्छ। हालेलुया। परमेश्वरसँग हामी भन्नु आवश्यक छ, पवित्र आत्मासँग हामी भन्नु आवश्यक छ, पवित्र आत्मा, मेरा सबै धोकापूर्ण पाप मलाई देखाउनुहोस्, म आज ती सबै कुराको लागि म पश्चाताप गर्छु भनिकन भन्नु आवश्यक छ। हालेलुया, हालेलुया। यो जेठो छोरालाई लाग्दैछ मैले ठिकै गर्दैछु भनिकन, तर उसले सबैभन्दा बेठिक चाहिँ गर्दैछ। यहाँनिर जेठो छोराले भन्छ खुबै गरेको छु भनिकन भन्दैछ, उसको हिसाबमा उसले खुबै गरेको छु भन्दैछ, तर उसले सबैभन्दा बेकारको काम आयन गर्दैछ। अनि हामी तपाईँ र म परमेश्वरमा धेरैपटक हामी ठिकै गरेको जस्तो भनेको कुराहरू सबैभन्दा बेठिक भइरहेको हुन्छ। तर जब हामी पवित्र आत्मासँग प्रार्थना गर्छौँ, यी गुप्तका, लुकेका, धोकापूर्ण अनि सबै किसिमका भ्रमपूर्ण कुरामा जहाँ परमेश्वरको महिमा भएको छैन, जहाँ चाहिँ विधि मात्रै पुगिरहेको छ, जहाँ चाहिँ हाम्रो मुख मात्रै हामीले देखाइरहेका छौँ, त्यो सबै कुरामा पवित्र आत्माले हामीलाई देखाउनु हुँदा हामी साँचो पश्चातापमा आउँछौँ। जब हामी साँचो पश्चातापमा आउँछौँ, परमेश्वरको पवित्रतामा हामी प्रवेश गर्छौँ। जब हामी पवित्रतामा प्रवेश गर्छौँ, परमेश्वरसँगको साँचो सम्बन्ध र सङ्गतिमा हामी आउँछौँ। जब हामी परमेश्वरको साँचो सङ्गति र सम्बन्धमा आउँछौँ, त्यहाँ हामी परमेश्वर पिताको मनलाई अनि हृदयलाई जान्दछौँ अनि उहाँको इच्छा अनुसार हामी चल्दछौँ। र परमेश्वरले तपाईँ र मलाई चाहनुभएको कुरा पनि उहाँको इच्छा र उद्देश्य पुरा गर्नको लागि हो। प्रभुले सिकाउनु भएको प्रार्थनामा हामी भन्छौँ, हे परमेश्वर, स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यो चाहिँ यस पृथ्वीमा पुरा भएको होस्, मेरो जीवनमा पुरा भएको होस् भनिकन हामी भन्दछौँ। अनि जब साँचो पश्चातापमा आउँछौँ अनि हाम्रो सम्बन्ध जब साँचो गरिकन सहीसँग परमेश्वरसँग जोडिन्छ, तब हामी प्रभुको मनलाई जान्दछौँ, उहाँको हृदयलाई जान्दछौँ, पिताको मन हामी जान्दछौँ, पिताको योजना हामी जान्दछौँ, पिताको इच्छा जान्दछौँ, पिताको हृदयलाई जान्दछौँ अनि उहाँको हृदय अनुसार हामी चल्दछौँ। हालेलुया। आज हामी धोकामा रहने समयमा छैनौँ प्रियहरू, हामी भ्रममा रहनु समयमा हामी छैनौँ। अब हामी सबै कुरालाई एक्सपोज गर्ने, त्यसको पर्दाफास गरेर पश्चातापमा आइकन प्रभुमा, परमेश्वरमा, पवित्र आत्मामा, त्रिएक परमेश्वरमा हामी साँच्चै गरिकन जोडिने समयमा आएका छौँ। के तपाईँ धोकामा जिइराख्नु भएको छ? के तपाईँ भ्रममा हुनुहुन्छ यो जेठो छोरो जस्तो? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुसँग भनौँ, प्रभु म चाहिँ पश्चाताप गर्दछु। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँको चरणमा आउँछौँ। प्रभु हामी तपाईँको शरीरमा नजिक भए पनि प्रभु तपाईँसँग सङ्गति नगरिकन हामी धेरैपटक हामी पठाउँछौँ। प्रभु मानिसले हेर्दा गर्दा हामी ठिकै छौँ अनि हामी आफैले हेर्दै गर्दा पनि हामी ठिकै छौँ, तर परमेश्वर त्यहाँ चाहिँ डरलाग्दो, तपाईँसँगको सङ्गति नगर्नु चाहिँ सबैभन्दा डरलाग्दो पाप हो। हे परमेश्वर, तपाईँको सँगसँगको सङ्गतिमा नबस्नु चाहिँ सबैभन्दा डरलाग्दो पाप हो। अनि ती सबै कुराको लागि हामी पश्चाताप गर्दछौँ। ओ परमेश्वर, हामी सङ्गतिको नाउँमा कतिपटक हामी चाहिँ पापको कुराहरू गर्दछौँ। प्रभु हामी तपाईँ परमेश्वरको भवनमा आइकन हामी धेरैपटक पापहरू गरी पठाउँछौँ। ओ परमेश्वर, अनि हेर्दै गर्दाखेरि त सङ्गतिमै आएको हो तर पाप गर्दैछ। प्रभु हामी प्रार्थना गर्छौँ, परमेश्वर हामीलाई क्षमा गर्नुहोस्। पवित्र आत्मा, हामी ती सबै हामीले गरेका ती भ्रमपूर्ण अनि धोकापूर्ण मानिसहरूका आँखा छल्ने खालको त्यो हामीले गरेको ती पापको लागि हामी पश्चाताप गर्दछौँ। हामीलाई धुनुहोस् अनि हामीलाई चाहिँ नयाँ बनाउनुहोस्। तपाईँको रगतले आज पनि हामीलाई धुँदछ। आज पनि तपाईँको रगतले हामीलाई तपाईँमा ताजा अनि नयाँ बनाउँदछ अनि साँचो सङ्गतिमा ल्याउँदछ। हालेलुया। प्रभु हामीमाथि कृपा गर्नुहोस्। म प्रार्थना गर्छु यस घडीमा जतिजना पनि प्रभु त्यो धोकापूर्ण औ त्यो सङ्गतिमा, भ्रमपूर्ण सङ्गतिमा आइरहेका तपाईँका प्रियजनहरू हुनुहुन्छ, उहाँहरूलाई आज चाहिँ साँचो पश्चातापको हृदय दिनुहोस्। अनि त्यो साँचो पश्चातापको हृदय लिग आउँदाखेरि तपाईँ परमेश्वरले त्यो कुरालाई ग्रहण गर्नुहोस् अनि क्षमा गर्नुहोस् र पुरा पुरा पुनर्स्थापित गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले तपाईँ र मलाई साँचो त्यो सङ्गतिमा डोर्याउनु भएको होस् अनि उहाँको हृदयलाई बुझिकन पिताको इच्छा अनुसार हामी जिउन सकौँ। परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। आमेन।